कोरोना महामारीले निम्त्याएको सङ्कटसँग जुधिरहेका बेला सलहको अर्को ठूलो प्रकोपबाट अहिले विश्व नै आक्रान्त भइरहेको छ। इरान हुँदै पाकिस्तान र भारतसम्म आइपुगेको सलहको 8 देखि 10 वटा सक्रिय झुण्ड भारतको उत्तर प्रदेश, राजस्थान, मध्य प्रदेश, गुजरात र महाराष्ट्रमा झन्डै 3 दशकपछि प्रकोपको रूपमा देखा परेपछि लाखौं मानिस भोकमरीको चपेटामा पर्ने सम्भावना देखिएको छ। जुन महिनासम्ममा अफ्रिकाबाट अझ धेरै झुण्ड 400 गुणा भारत आइपुग्ने अनुमान विज्ञहरूले गरेका छन् भने यी सलहको झुण्ड नेपाल प्रवेश गर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। के हो त सलह किरा? सलह किरा लगभग फट्याङ्ग्रा जस्तै हुन्छन्, तर यिनमा पाइने विशिष्ट अवस्थाहरू, भ्रमणशील प्रवृत्ति र शारीरिक बनावटको भिन्नताले यसलाई फट्याङ्ग्रा भन्न मिल्दैन। सलहका विभिन्न जातहरूमा पनि सबैभन्दा भयानक मानिने मरुभूमिको सलहको एक झुण्डले करिब 250 वर्ग मिल 648 वर्ग किलोमिटर क्षेत्र ढाक्न सक्छ र वर्गमिलमा फैलिएका सलहहरूको अन्दाजी सङ्ख्या 1 अरब 60 करोड हुन्छ, जसको अन्दाजी तौल 300 टन हुन्छ र हरेक सलहले प्रतिदिन आफ्नो तौल बराबरको खाना खान्छन्। यो मात्रा झन्डै 35,000 मान्छेलाई पुग्ने खाना हो। 7,000 फिटसम्मको उचाइबाट प्रति घण्टा 20 देखि 24 किलोमिटर सफा मौसममा किलोमिटरको रफ्तारमा उड्न सक्छ। सलहको झुण्डले आफ्नो बाटोमा आइपर्ने बाली नाली र लगभग सबैजसो हरिया वनस्पतिलाई उजाड पार्न सक्छ। सलह प्राय दुई अवस्थामा भेटिन्छन्, एक्लो अवस्थामा र झुण्ड रहने अवस्थामा। सङ्ख्या कम भएको अवस्थामा यिनको रङ पहेँलो, गुलाबी अनि खैरो र पछि गएर पहेँलो हुन्छ भने एक्लो अवस्थामा यिनको रङ कालो खैरो हुन्छ। सलहको वयस्क पोथीले बलौटे माटोमा 10 देखि 15 सेन्टिमिटर तल थुप्रो थुप्रोमा फुल पार्दछ। एक थुप्रोमा 40 देखि 120 वटासम्म फुल हुन्छन् र आफ्नो शरीरबाट निस्किने च्यापच्यापे पदार्थले ढाक्दछ। उपयुक्त वातावरण पाउन साथ फुलबाट बच्चाहरू निस्किएर झुण्डमा घुम्न लाग्छन्। बच्चा अवस्थामा पखेटाको विकास भइसकेको हुँदैन र 4 देखि 6 हप्तापछि वयस्क हुन्छन्। वयस्क भएको 3 देखि 4 हप्तापछि फेरि यी सलह समागमका लागि तयार हुन्छन्। सलहको जीवनावधि 3 देखि 5 हप्ताको हुन्छ, जुन अवधिभित्र एउटा पोथीले 500 देखि 800 सम्म फुल पारी एक वर्षमा 2 देखि 4 पुस्तासम्म निस्किन्छ। यो किराको जीवनावधि र प्रजनन दर वातावरणमा धेरै नै भर पर्दछ। सलहको बारेमा प्राचीन कालमा इजिप्टका मानिसहरूले आफ्ना धार्मिक तथा ऐतिहासिक लेखहरूमा उल्लेख गरेको पाइन्छ भने सलहको विनाश र आतङ्कको स्वरूप भनिएको पाइन्छ। सलहको प्रकोपले हरेक महादेशमा अन्टार्क्टिका र उत्तर अमेरिका बाहेक कुनै न कुनै समयमा अनिकाल निम्त्याउँदै आएको छ र अहिले पनि खाद्य सङ्कटको अवस्था सिर्जना हुने अनुमान गर्न सकिन्छ। सलहको नियन्त्रणमा विश्वमा थुप्रै देशहरू र युएन एफएओ जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले हरेक पटक निकै ठूलो रकम खर्चिँदै आएको छ र विश्व बैङ्कले यसपालिको सलह प्रकोपका लागि झन्डै 50 करोड अमेरिकी डलर छुट्याइसकेको छ। सलह किराले बालीनालीको पात, फलफुल, बोक्रा र टुप्पो खाई नष्ट गर्नुका साथै सलहको झुण्डको अत्यधिक वजन धान्न नसक्दा रुख समेत ढल्न सक्छ। सलह ठूलो झुण्डमा बसेर खाने र त्यसै अनुसार मलमूत्र पनि छर्ने हुँदा बिरुवाको प्रकाश संश्लेषण प्रक्रियामा समेत यसले बाधा पुर्याउन सक्छ। सलह किराको रोकथाम। सलहको रोकथाम गर्न यसका तिनै अवस्था फुल, बच्चा र माउ अवस्थाको रोकथाम गर्नुपर्दछ। सलहले मरुभूमिमा जमिनमुनि फुल पार्ने हुनाले ठाउँ पत्ता लगाई फुलहरू नष्ट गर्न निकै गाह्रो पर्दछ भने उड्न नसक्ने बच्चा अवस्थामा यिनीहरू हिँडेको ठाउँतिर गहिरो नाला खनेर नालामा पारी नष्ट गर्न सकिन्छ। निमले उपचार गरेको खाद्यवस्तु सलहले नखाने हुँदा बाली बिरुवामा निमबाट तयार गरेका कीटनाशक पदार्थहरू प्रयोग गर्न सकिन्छ। सलहका झुन्डहरू रातमा र बिहानै शीतमा सक्रिय हुँदैनन् र यसरी बास बसेको ठाउँमा जालीले पक्रेर र अन्य घरेलु उपायले केही हदसम्म नष्ट गर्न सकिन्छ। खेतबारीमा बिरुवामा सलहको झुन्ड बस्न लागेमा सेतो कपडा हल्लाएर अथवा खर पराल, झारपात वा टायर आदि बालेर धुवाँ निकालेर वा भाँडा, ट्र्याक्टर वा स्पिकरबाट ठुलो आवाज निकालेर बस्न नदिई उडाउन सकिन्छ। स्थान र प्रकोपको प्रकृति अनुसार अर्गानोफस्फेट रसायनहरूको प्रयोग गर्न सकिन्छ। रसायनको मात्रा एकदमै कम राख्ने गरिन्छ। विभिन्न किसिमका उड्ने उपकरण वा अन्य प्रविधिको प्रयोग गरी हावाको बहाव परिवर्तन गर्न वा वायुमण्डलीय अवरोध सिर्जना गर्न सकिन्छ। किराले प्रजनन गर्न सक्ने सम्भाव्य ठाउँहरूमा रसायन वा घरेलु विधिको प्रयोग गरी निष्क्रिय पार्न सकिन्छ। सलहको प्रकोप धेरै देखिने अफ्रिका जस्ता महादेशमा जैविक उपायहरू जस्तै मेटारइजियम एनाइसोपोली नामक परजीवी ढुसीको ठूलो परिमाणमा गरिएको प्रयोगले सन्तोषजनक प्रभाव पारेको पाइन्छ र सोही ढुसी राखिएको ग्रिन मस्कल भन्ने विषादीको प्रयोग पनि सफल देखिएको छ। विनाशकारी शत्रु जीव सलहको नियन्त्रणमा थप अध्ययन र अनुसन्धानहरू भइरहेका छन्। नेपालको सन्दर्भमा पनि हालसालै सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्राविधिक समिति गठन गरिसकेको छ। सो समितिले सलहको सम्भावित प्रकोप र यसको पूर्व तयारीका सम्बन्धमा अध्ययन गर्नेछ।